आदरणीय मित्रहरू, प्रभु येशूको उच्च अनि पवित्र नाममा जय मसीह। यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, अर्थात् यदि तपाईँ विश्वासी हुनुहुन्छ भने एउटा स्वास्थ्य चर्च निर्माणको लागि विशेष मद्दत गर्नु तपाईँको पनि जिम्मेवारी हो। बुझ्नुभयो? यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको पनि एउटा स्वास्थ्य चर्च निर्माण अर्थात् निर्माण गर्नका लागि तपाईँको पनि जिम्मेवारी अर्थात् दायित्व त्यति नै महत्त्वपूर्ण छ। धेरैचोटि हामीले यस्तो सोच्छौँ कि यो मण्डलीको रेखदेख गर्ने, मण्डलीलाई स्वास्थ्य निर्माण गर्नका लागि पास्टरको मात्रै हात छ। प्राय धेरै ठाउँमा मैले यस्तो कुराहरू देखेको छु, मेरै आफ्नो अनुभव पनि छ। तर यद्यपि अघि मैले तपाईँलाई प्रारम्भमा नै बताइसकेँ कि यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने, तपाईँ साधारण विश्वासी नै हुनुहुन्छ भने पनि तपाईँको पनि एउटा स्वास्थ्य चर्च निर्माणको लागि तपाईँको पनि दायित्व त्यति नै महत्त्वपूर्ण हुन्छ। जसरी प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई अति नै धेरै माया गर्नुभयो, अति नै धेरै प्रेम गर्नुभयो, प्रिय, आज हामी ख्रीष्टलाई विश्वास गर्नेहरूले पनि प्रभु येशू ख्रीष्टको मण्डलीलाई त्यत्तिकै माया गरेको उहाँ चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टको मण्डलीलाई त्यति नै धेरै वास्ता गरेको उहाँ चाहनुहुन्छ। आज हामी मण्डलीहरूमा विभिन्न प्रकारका समस्याहरू हामी देख्छौँ। किन? उनीहरूको एक प्रकारको हुन्छ नि त्यो समस्याको कारणले गर्दाखेरि, एक अर्कामा त्यो अबुझ भएको कारणले गर्दाखेरि, एक अर्कामा त्यो क्षमादान नभएको कारणले गर्दाखेरि आज मण्डलीमा हामी ती समस्याहरू देख्न सक्छौँ। तर आज मण्डलीमा सबै मानिसले बुझिदिएको भए आज मण्डली चाहिँ ख्रीष्टले अति नै माया गर्नुभएको एउटा मण्डली हो भन्ने कुरालाई बुझिदिएको भए सायद हामीभित्र भएको समस्याहरू मजाले सुल्झिन्थ्यो। अनि आज समस्या के पनि छ भनेदेखिलाई एउटा बुझिदिने हुन्छ, अर्को नबुझिदिने हुन्छ। कतिपय समयमा चाहिँ आज हामी विश्वासीहरूले बुझिदिनुपर्छ, कतिपयले मानिसहरूले बुझिराखेको अवस्था हुँदैन। त्यो समयमा तपाईँ र मैले बुझिदिनु पनि पर्छ। एक दिन त्यस्तो समय आउँछ जहाँ ऊ आफै परिवर्तन हुन सक्छ। तर आज मण्डलीमा विभाजन हुने, मण्डलीमा एक प्रकारको दुविधा आउने, एक प्रकारको चाहिँ मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउने हामी एक अर्काले एक अर्कालाई नबुझिदिएकै कारणले गर्दा हो प्रियहरू। अनि आज यी कुराहरू देखेर प्रभु अति नै दुखित हुनुहुन्छ। उहाँको मण्डलीभित्र झगडा, उहाँको मण्डलीभित्र समस्या, उहाँको मण्डलीभित्र एक अर्कामा चाहिँ लडाइँ देख्दाखेरि प्रभु कहाँ खुसी हुनुहुन्छ होला र प्रिय? उहाँ यो कुरा देखेर एकदमै दुखित हुनुहुन्छ। अब यही कुरालाई बनाउनको लागि, यही कुरालाई स्वास्थ्य बनाउनको लागि, यही कुरालाई चाहिँ विशेष शान्तिमा ल्याउनको लागि विशेष दायित्व प्रिय मित्रहरू तपाईँ र मेरो पनि दायित्व छ। तपाईँ र मैले पनि यस कुरामा विशेष जिम्मेवारीलाई हामीले वहन गर्न सक्छौँ। तर आज हामी यस्तो स्वार्थ भएका छौँ, जसले वास्ता गरेको छ त्यसलाई मात्र हामी सपोर्ट गर्छौँ। तर प्रियहरू, आज हामीले ख्रीष्टको मण्डलीलाई स्वास्थ्य बनाउनु परेको छ। ख्रीष्टको मण्डलीमा विशेष ती भएका झगडाको कुराहरू, ख्रीष्टको मण्डलीमा भएका विभिन्न किसिमका लफडाको कुराहरू, अनेकताको कुराहरूलाई आज तपाईँ र मैले साफ गर्नै पर्छ। नत्र भने प्रियहरू अबेला भइजान सक्छ, त्यो चाहिँ ढिलो हुन सक्छ प्रियहरू। किनभने प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ उहाँ एक दिन आउनुहुन्छ। अनि आज प्रियहरू तपाईँ र म अझै पनि लडाइँ गरेर बसिराखेको छौँ, अझै पनि हामी झगडा गरेर बसिरहेको छौँ, हामी अनेकतामा बसिराखेको छौँ भने प्रियहरू के तपाईँ र म उहाँसँग जान्छौँ होला बादलमाथि? बादलको सवारीमा के तपाईँ र म सवार हुन सक्छौँ होला र? प्रियहरू, यो कुरा हामीले सोच्नु पर्नेछ। सो आज मैले तपाईँलाई किनभने हाम्रो पनि दायित्व छ। तपाईँ एउटा साधारण विश्वासी हुनुहुन्छ, तपाईँ ताली बजाउन जानुहुन्छ, प्रभुलाई महिमा दिनुहुन्छ, तपाईँ एउटा सिम्पल विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँको पनि जिम्मेवारी छ प्रियहरू। किनभनेदेखि हामीलाई मत्तीको पुस्तक 28:18-20 हामी त्यहाँ हेर्छौँ भने यो त हामी सबैजनालाई थाहा छ, आज्ञा हो यो प्रभु येशूको। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। प्रियहरू, दायित्व तपाईँ र मेरो पनि छ। प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ, सारा संसारमा गएर, सारा पृथ्वीमा गएर सबै जातिका मानिसहरूलाई चेला बना, उनीहरूलाई चाहिँ आज बप्तिस्मा देऊ, येशूको नाउँमा उनीहरूलाई बप्तिस्मा देऊ भन्ने कुरा हामीलाई वचनले हामीलाई अधिकार दिएको छ। मिठो कुरा चाहिँ के छ भने 20 मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशू ख्रीष्टले हामीलाई विशेष गरी आज्ञा गरेको कुरा पालन गर्न सिकाऊ भनिकन प्रभु येशूले हामीलाई भन्दै हुनुहुन्छ। अनि आज प्रियहरू, मण्डलीमा त्यस्ता समस्या छ भनेदेखिलाई, मण्डलीमा अशान्ति छ भनेदेखिलाई तपाईँ एउटा साधारण विश्वासी हुनुहुन्छ भने तपाईँले पनि भन्नु सक्नुपर्छ कि यो चाहिँ गलत हो, यो चाहिँ गलत भइराखेको छ, यसलाई हामीले चाहिँ सुल्झाउनै पर्छ। हामी ख्रीष्टमा भएको कारणले हामीले एकअर्कालाई क्षमा गरेर हामी बस्नुपर्छ भन्ने कुरा सिकाउने तपाईँको पनि दायित्व हो। कतिपय समयहरूमा अगुवाले पनि नबुझ्न सक्छ, तर त्यस्तो समयमा पनि तपाईँको पनि जिम्मेवारी रहन्छ प्रियहरू। किनभनेदेखिलाई परमेश्वरको महिमा जातिहरूको सामु प्रकट गर्नको निम्ति स्थानीय चर्चहरूको विशेष विश्वासीहरूको पनि त्यहाँ मुख्य भूमिका रहन्छ। आज येशू ख्रीष्टको सुसमाचार हाम्रो आँखा केन्द्रित गर्दै, मुक्तिको निम्ति उहाँमाथि भरोसा गर्दै, परमेश्वरको पवित्रता, एकता र प्रेममा एकअर्काको वास्ता गर्दै हामी परमेश्वरको महिमा जातिहरूको माझमा प्रकट गर्नुपर्नेछ। तर आज हामी भित्र नै हामी लड्दै बसिराखेको छौँ भने कसरी हामीले परमेश्वरको सुसमाचारलाई हामी चाहिँ विशेष मानिसहरूको माझमा पुर्याउन सक्छौँ? जाति जातिहरूको बिचमा कसरी तपाईँ र मैले सुसमाचारलाई पुर्याउन सक्छौँ, कसरी प्रकट गर्न सक्छौँ? यसकारण तपाईँले समातिरहेको विश्वासलाई आज तपाईँले अरूको जीवनमा पनि तपाईँले पुर्याउनु आवश्यक छ। त्यसको लागि हामी नै बनिनु पर्यो। पहिले हामी भित्र भएको समूह चाहिँ हामी निर्माण हुनैपर्छ। आमेन। त्यो कारणले गर्दाखेरि आज म तपाईँलाई बताउँछु, एउटा स्वास्थ्य चर्च निर्माणको लागि विशेष तपाईँको पनि दायित्व छ। तपाईँ साधारण विश्वासी हुनुहुन्छ, तपाईँले पनि गर्नुपर्ने हुन्छ। यो तपाईँको जिम्मेवारी हो प्रियहरू। पास्टरले मात्र होइन, अगुवाले मात्र होइन, कुनै पदमा बसेको व्यक्तिले मात्र होइन, तपाईँको पनि त्यसमा मुख्य भूमिका रहन्छ। तपाईँले गर्न सक्नुहुन्छ, तपाईँलाई पनि त्यो अधिकार दिनुभएको छ। आमेन। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।